बियरको बोतलबाट घर बनाउने चलनको सुरुवात सन् 1960 को दशकमा अमेरिका र मेक्सिकोमा भएको थियो। अमेरिकी आर्किटेक्ट माइकल रेनोल्ड्सले बियरको बोतल र अन्य पुनः प्रयोग हुने सामग्री प्रयोग गरेर घर निर्माण गर्ने अवधारणा प्रस्तुत गरेका थिए। उनको यो अर्थशिव अवधारणाले वातावरण मैत्री र दिगो निर्माण विधिलाई प्रोत्साहित गर्यो। यस अवधारणाले बियरका बोतलहरू, पुराना टायरहरू र अन्य पुनः प्रयोग गरिने वस्तुलाई प्रयोग गरेर घर निर्माण गर्ने विचारलाई लोकप्रिय बनायो। यसरी मेक्सिकोमा पनि स्थानीय समुदायले सस्तो र वातावरण मैत्री निर्माण सामग्रीको खोजीमा बियरका बोतलहरू प्रयोग गर्न थाले, जुन अहिले विश्वभर लोकप्रिय हुँदै गएको छ। नेपालमा पनि बियरको बोतल प्रयोग गरी सुन्दर आकर्षक डिजाइनहरूमा घरहरू बनाउन थालिएको छ। त्यसो त बियरका बोतलहरू प्रयोग गरी घरहरू बनाउँदा वातावरणमा नकारात्मक प्रभाव कम गर्नुका साथै निर्माण लागत घटाउन मद्दत गर्दछ। बियरका बोतलहरू प्रयोग गर्दा घरमा राम्रो तापीय इन्सुलेसन प्राप्त गर्न सकिन्छ। यसले घरलाई गर्मीमा चिसो र जाडोमा न्यानो राख्न मद्दत गर्दछ। बियरका बोतलहरूबाट घरहरू बनाउन सकिने भए तापनि यसमा नकारात्मक पक्षहरू पनि त्यत्तिकै नै रहेका छन्। यसको प्रयोग ग्रामीण क्षेत्रमा किफायती हुने भए तापनि घरहरू भूकम्प प्रतिरोधी हुन सक्दैनन्, जसले गर्दा भूकम्प प्रभावित क्षेत्रमा यो विधि असुरक्षित छ। बियरका बोतलहरूको सुदृढता सीमित हुन्छ। संरचनात्मक कमजोरीका कारण ठूला भवनहरूको निर्माणमा यो विधि उपयुक्त नहुन सक्छ। समयसँगै बोतलहरू क्षतिग्रस्त वा कमजोर हुन सक्छन्, जसले गर्दा मर्मत सम्भारमा चुनौतीपूर्ण हुन सक्दछ। बियरका बोतलहरूबाट घर बनाई बस्दा के फाइदा र के बेफाइदा भन्ने बारेमा मैले सामान्य जानकारी दिने कोसिस गरेँ। आज म यहीँ सेरोफेरोमा रहेर घोराही उपमहानगरपालिका वडा नम्बर 16 मा बियरका बोतलहरूबाट घर बनाई बस्नुभएका अनुभव र विचारहरूलाई तपाईहरूको माझमा राख्ने अनुमति चाहन्छु।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ दिनेश नेपाली। मेरो घर घोराही उपमहानगरपालिका वार्ड नम्बर 16, यो करौटी डाँडा भन्ने स्थानमा छ। र सम्पूर्ण दर्शकहरूलाई, ग्राहकजनहरूलाई अहिलेसम्म लागेको कुरा यो बोतलको घर बनाइयो भन्ने जिज्ञासा चाहिँ सबैलाई लागेको छ। र विगतमा चाहिँ यो घरको मालिक नै थाहा भएन भन्ने कमेन्टहरू पनि धेरै च्यानलहरूमा अथवा भिडियोहरूमा आइरहेको थियो। यो घरको निर्माण गर्ने व्यक्ति नै मै हो, अनि चाहिँ तपाईँको यो घर मालिक पनि मै हो। यो मेरो आफ्नै योजना, यो आफ्नै नक्साङ्कन र यो बनाउने पनि मै हो भन्नुपर्छ। अब मैले सिकायो नि, अनि चाहिँ म सँगसँगै अब अरू दुईजना मिस्त्री पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि मैले नै सिकाएर बनाएको हो। यसको डिजाइन पनि मेरो आफ्नै डिजाइन हो। यो जताबाट हेर्नुहुन्छ त्यो यो चाहिँ पिल्लरको, बिमको, अनि चाहिँ तपाईँको यो सिसाको पर्खालको सबै यसको डिजाइन चाहिँ मैले आफै गरे हो। र यो हाल यो बनाएको चाहिँ अब 2 वर्ष भयो। अब यसको आयो चाहिँ ट्याक्कै मैले भन्न नमिल्ने भयो, किनभने नसकिने छ। यसको बनाएको छ, अब कति वर्ष टिक्छ भन्नेमा चाहिँ यो परीक्षणमै छ। र यो घर चाहिँ बाहिरबाट हेरेर यसको चाहिँ फोटोकपी गरेर बनाएको पनि होइन। यो घरलाई चाहिँ यो घर बनाउनुभन्दा पहिला चाहिँ हाम्रो चाहिँ बजारमा सिसाजन्य वस्तुहरू अस्तव्यस्त भएर खराब गइरहेको बेलामा तपाईँको चाहिँ भू प्रदूषणमा चाहिँ सिसाले चाहिँ अलि असर पर्ने देखिसकेपछि मैले यसलाई चाहिँ कसरी उपयोग गरौँ त भन्ने चाहिँ जिज्ञासा लाग्यो। र यसलाई जिज्ञासा चाहिँ मैले अब यसरी चाहिँ यसलाई यो घर बनाएर चाहिँ एउटा चाहिँ यसलाई उपयोग गर्ने विधि अपनाउँछु भन्ने सोच बनाएँ। सोच बनाइसकेपछि यसलाई मैले चाहिँ सङ्कलन गर्नतिर लागेँ। चोकमा, चौतारोमा, बाटोको किनारामा बेरको बोतलहरू, सिसाजन्य वस्तुहरू अस्तव्यस्त देख्न थालेपछि मलाई चाहिँ भू प्रदूषणसँग सम्बन्धित, हामी चाहिँ कृषिमा, नेपाल भनेको कृषिमा आधारित समाज हो।
अब खेतमा गएको फुटेर गयो भनेपछि मान्छेको खुट्टा काट्ने, अनि बारीमा गयो भनेपछि पनि खुट्टा काट्ने। अब यो धारिलो वस्तु भएको हुनाले यो चाहिँ अस्तव्यस्त फाल्नु हुँदैन, यसलाई चाहिँ यसरी उपयोग गर्नुपर्छ भन्ने सोच बनाएर मैले यसलाई चाहिँ उपयोग गरेको हो। र हामी चाहिँ उपयोग गर्ने क्रममा हाम्रो यो सिसा चाहिँ सङ्कलन गर्नेतिर लाग्यो। सङ्कलन गर्नेतिर लागेपछि अब यसलाई चाहिँ बनाउँदै जाने क्रममा चाहिँ यसको चाहिँ अड्डाउनुको लागि यसलाई चाहिँ यसरी पिल्लर दिँदा यहाँ अड्डिन्छ, यसरी पिल्लर दिँदा यहाँ अड्डिन्छ भन्ने यो यसको चाहिँ नक्साङ्कन पनि हुँदै गयो। र मैले चाहिँ यो सिसाको घर बनाउनुको मेन उद्देश्य भनेको अब यो भू प्रदूषणसँग सम्बन्धित, अब हामी चाहिँ वायु प्रदूषण भन्छौँ, अब प्रदूषण, जल प्रदूषण भन्छौँ, विभिन्न प्रदूषणहरूले चाहिँ यो जमिनलाई बिगार्दै गइरहेको छ। हिजोको दिनमा खेती हुने जमिनहरू पनि अहिले चाहिँ प्लास्टिकको कारणले चाहिँ खेती एकदम कम हुने, माथिल्लो तलामा चाहिँ चिस्यान उदाएर जाने, तल्लो तलामा चाहिँ पानी नपुग्ने भएर चाहिँ अहिले अब हाम्रो कृषियोग्य जमिन पनि उपयोग गर्नलाई गाह्रो भइरहेछ। यो उपयोग गर्नलाई तपाईँको प्लास्टिकजन्य वस्तु, सिसाजन्य वस्तु अस्तव्यस्त भएको कारणले यसलाई चाहिँ हामीले उपयोग गर्ने जमिनहरू पनि चाहिँ अब यो उर्वर शक्ति नभएर यो चाहिँ लगाएको बाली अब सुकेर जाने त्यस्तो भइरहेको हुनाले यो चाहिँ यो वायु प्रदूषण, जल प्रदूषण, भू प्रदूषणबाट बचाउनुको लागि हामीले चाहिँ विभिन्न विधिहरू अपनाइकन अब यो प्लास्टिकजन्य वस्तुलाई के गर्ने, सिसाजन्य वस्तुलाई के गर्ने भन्नेतिर चाहिँ मेरो जिज्ञासा गयो। त्यसै कारणले चाहिँ मैले यो घर बनाएँ। र यसमा चाहिँ यो सिमेन्ट बाहेक सबै फालेका चिजहरूको उपयोग भएको छ। सिसा बाहेक, यो सिमेन्ट बाहेक सबै चिज फालेका चिजको उपयोग भएको छ। तपाईँको यो झ्यालमा लगाउने पल्लाको सिसा काटेर चाहिँ यो चाहिँ अस्तव्यस्त भएको हुन्छ। यसलाई चाहिँ यो सिसा पसलका अब व्यापारी मित्रहरूले चाहिँ कहाँ फालौँ भनेर चाहिँ अत्तालिरहेको बेलामा मैले यो सिसाको अगाडिपट्टिको भागमा चाहिँ सिसा झ्यालको सिसा काटेर त्यो फजुल गएको चिजलाई नै मैले उपयोग गरेको छु। र यसको यो घरको आयो चाहिँ अब यो परीक्षणकै क्रममा छ। र मैले यो घर बनाउने बेला कसै अन्त गएर हेरेर बनाएको पनि होइन, म देश विदेश गएको मान्छे पनि होइन। मेरो चाहिँ आफ्नो यो वायु प्रदूषणप्रतिकै चिन्ता भएको हुनाले यसलाई चाहिँ यसरी उपयोग गरौँ भनेर बनाएको हो। र यो मेरो सायद लाग्छ जहाँसम्म यो नेपालमा यस्तो घर अब कता कता छन् मैले चाहिँ देखेको पनि छैन। यो मेरो आफ्नै डिजाइनमा चाहिँ बनाएको घर हो। त्यसैले सम्पूर्णले यो घरलाई मन पराइदिनु भएको छ। मन पराइदिनु भएकोमा सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। देश विदेशबाट यो यसको भिडियो हेर्नु भएको छ र कमेन्ट पनि गर्नुभएको छ। अब यो टिकटकमा पनि निकै भाइरलै भएको घर हो। र अहिले यो घरलाई चाहिँ सबैको जिज्ञासाको विषय छ। र स्थानीय निकायले चाहिँ यसलाई चाहिँ चासोका साथ चाहिँ हेर्नु भएको छ। अब लगभग चाहिँ दर्जनौँ गाउँपालिका, महानगरपालिका, उपमहानगरपालिकाका अब प्रमुखहरू चाहिँ आएर हेर्नु भएको छ। उहाँहरूले पनि यसको उपयोगलाई अति नै उचित ठान्नु भएको छ। र हाम्रो यो दाङमा रहेको यो बबई गाउँपालिकाको अध्यक्षज्यूले चाहिँ तपाईँ एकचोटि आएर हाम्रो पनि यसो डिजाइन गराइदिनु पर्यो, हामी पनि सानो चिटिक्कै परेको चाहिँ यो चाहिँ एउटा घर बनाएर चाहिँ यसलाई देखाउन चाहन्छौँ भन्ने कुरा गर्नुभएको थियो अलि पहिला। अब अहिले उहाँसँग सम्पर्क हुन सकेको छैन। र यसलाई चाहिँ उपयोग गर्नै नै पर्छ हामीले। अब इट्टाको विकल्पमा चाहिँ यो बोतल लगाएको हो, यसमा चाहिँ ठुलै अनौठो चाहिँ केही पनि छैन। अब इट्टा बिना घर बन्दैन। हामी चाहिँ हिजोदेखि बाबुबाजेले जे जे गर्दै आएको थिए त्यही त्यही चाहिँ गरिराख्ने, नयाँ चिजको चाहिँ सुरुवात र नयाँ चिजको चाहिँ उपयोग नगर्ने भएको हुनाले मैले चाहिँ यो ल बोतल इट्टाको सट्टामा बोतलले पनि काम गर्छ होला भन्ने जिज्ञासा लाग्यो, त्यसैले यो बनाएको हो मैले। यसलाई चाहिँ सबैले मन पराइदिनु भएको छ। मन पराइदिएकोमा सम्पूर्णलाई फेरि धन्यवाद दिन चाहन्छु। र यो मैले चाहिँ यसमा खाजा घर चलाइरहेको छु। अहिले चाहिँ आफ्नो इच्छा अनुसारको, अर्डर अनुसारको खाजाहरू बनाएर दिने ग्राहकहरूलाई त्यस्तो गरिरहेको छु। बोतल घरमा बस्दै गर्दाको अवस्थामा अब यो गर्मी टाइममा अलिकति तात्तिने रहेछ, यसको महसुस गरिरहेको छु मैले।
र जाडो सिजनमा अलिकति चिस्यान दिने रहेछ, यो चिसो हुने रहेछ। यसलाई चाहिँ जलवायु परिवर्तनसँगै चाहिँ यसको तापक्रम पनि परिवर्तन हुने देखिया छ। अब चिसो बेलामा अलि चिसो हुने, तातो बेलामा अलि तातो हुने, यस्तो भइरहेछ। र यसमा चाहिँ सम्पूर्ण यो पेटी लगायतको पेटीको भागसम्मको क्यालकुलेसन गर्ने बेला बोतलको चाहिँ जम्मा लगभग 25,000 भन्दा माथि नै लागेको छ। अगाडि चाहिँ त्यो फुल फुलेको छ, त्यो फुलको कियारी पनि बनाएको छु मैले, त्यसमा पनि चाहिँ त्यो छ। र यसको लागत चाहिँ तपाईँको देख्ने बेला सामान्य देखिन्छ, यसको टोटल चाहिँ निर्माण लागत चाहिँ लगभग चाहिँ तपाईँको 8 लाखभन्दा माथि नै लागेको छ यसको लागत। र यसको लागत कति हो भनेर जिज्ञासा गरिराख्नु भएको थियो। 8 लाखभन्दा अलिकति क्रसिङ गरेको छ, यो झ्याल ढोकाले गर्दा अलिकति 8 लाखभन्दा माथि गएको छ। यसको टोटल लागत चाहिँ 8 लाखै भन्नुपर्छ। र यसमा चाहिँ बोतलकै उपयोग छ सबै, बाहिर भित्रबाट तपाईँ छर्लङ्गै बोतल देख्न चाहनुहुन्छ। र भित्र भागलाई चाहिँ तपाईँहरूले दर्शकहरूले चाहिँ के भन्नुभएको छ भनेपछि भित्र किन यस्तो राखेको भन्नुभएको छ। यसलाई चाहिँ अहिले वेस्ट म्यानेजमेन्ट, अहिले वेस्ट भइरहेको बेलामा यसलाई म्यानेजमेन्ट गरेर राखेको छ, भोलि रियुजमा पठाउन सकियोस् भन्ने उद्देश्यका साथ यसलाई चाहिँ यसरी राखिएको छ। वेस्ट म्यानेजमेन्ट एन्ड रियुज भन्छ यसलाई। भोलि चाहिँ यसलाई निकालेर फेरि चाहिँ रियुजमा पठाउन सकियोस्, रिसाइकल सेन्टरमा पठाउन सकियोस् भन्ने उद्देश्यले मैले भित्रको भागलाई चाहिँ त्यसरी राखेको हो। र धेरै दर्शकहरूले चाहिँ यसलाई चाहिँ जिज्ञासा राख्नु भएको छ, बाहिर त ठिकै लाग्छ, भित्र त डरलाग्दो देखिन्छ भन्नुभएको छ। डरलाग्दो केही छैन, आफू सम्हालिनुपर्छ, आफू सम्हालिएपछि केही डरलाग्दो छैन। यसको चाहिँ अब लागत पनि मैले भने सबै चाहिँ आइसक्यो, यहीलाई आधार मान्नुहोला। र यसको चाहिँ निर्माणकर्ता पनि मै हो, यसको चाहिँ अब यो घर मालिक भन्दा पनि मै हो, अब जिया भन्दा नि मै नै हो। अब सम्पूर्ण साथीहरूले चाहिँ यसलाई एकदम उत्साहका साथ ल्याइदिनु भएको छ, सबैले चाहिँ धन्यवाद दिनुभएको छ। यसमा म हजुरहरूलाई पनि यो च्यानल मार्फत चाहिँ हजुरहरूलाई पनि चाहिँ धन्यवाद दिन चाहन्छु। सम्पूर्णले चाहिँ मेरो कामको सराहनीय गरिदिनु भएको छ। यसलाई चाहिँ यसले चाहिँ सन्देश जाओस्, अब फुल रोप्नलाई पनि गमला नै नखोज्नु परोस्, यो फुल रोप्नलाई कियारीहरू बनाउन सकिन्छ, तपाईँको चाहिँ सामान्य चाहिँ कुखुरा बाख्राको खोरहरू बनाउन सकिन्छ, पर्खाल लगाएर राख्न सकिन्छ भन्ने खालको सन्देश जाओस् भन्ने उद्देश्यले मैले यो घर बनाएको हो। र सम्पूर्णलाई म यति भन्दै म नमस्कार गर्न चाहन्छु। एकचोटि अध्ययन अवलोकन गरिदिनु होला बोतल घरको भन्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
यसरी बोतलहरूबाट घर बनाउँदा सावधानीपूर्वक योजना र सही प्रविधि आवश्यक पर्दछ। यो विकल्प अरूको तुलनामा सस्तो र वातावरण मैत्री भए पनि दीर्घकालीन सुदृढता र सुरक्षालाई ध्यानमा राखेर निर्णय गर्नुपर्दछ। कृपया यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला।